अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। म प्रस्तोता चिरञ्जीवी भण्डारी तपाईँमा आज प्रस्तुत भइसकेको छु। आज पनि म न्यू गेस्टका साथ आइसकेको छु। ब्युटिफुल लेडी हुनुहुन्छ हामीसँग। अझ भन्नुपर्दा मिस रामेछाप अफ नेपालबाट फर्स्ट रनर अप हुनुहुन्छ उहाँ चाहिँ, र विभिन्न आफूलाई निखार्दै र मोडलिङ क्षेत्रमा अगाडि बढ्नका लागि तयार हुँदै आफूलाई निखार्दै हुनुहुन्छ र काठमाडौँसम्म आइपुग्नु भएको छ उहाँ। र यसै क्रममा चाहिँ आज मैले मेरो स्टुडियोमा तपाईँहरूमा चाहिँ उहाँसँगै चाहिँ भलाकुसारी गर्न चाहन्छु र गर्दैछु तपाईँहरूमा चाहिँ। आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपालमा स्वागत गरौँ। स्वागत छ भावनाजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद सर। नमस्ते, मेरो नाम चाहिँ भावना कार्की। म चाहिँ हाल अहिले मिस रामेछाप हुँ। मैले चाहिँ यहाँ आउनलाई धेरै मिहिनेत गरेको छु, त्यो चाहिँ हजुरहरूको साथ सहयोग र मायाले गर्दा हो। त्यसको लागि म हजुरहरूलाई धेरै नै धन्यवाद गर्न चाहन्छु।
एकदम राम्रै भएर आउनु भएको छ, भनौँ न फर्स्ट रनर हुनुभएको छ। म अझै अलिकति किनभने त्यो मोडलिङको विषयमा नै म तपाईँसँग कुरा गर्न चाहन्छु। ओभियसली तपाईँ मोडलिङ क्षेत्रमा लाग्दै हुनुहुन्छ होइन? अब यो मोडलिङ क्षेत्रमा लाग्दै गर्दा विभिन्न अवरोह आरोह पार गर्दै भनौँ न एउटा यहाँसम्म चाहिँ तपाईँ आउनु भएको छ। र यो किङ स्टारले जुन आयोजना गर्यो मिस रामेछाप भनेर, यसमा चाहिँ तपाईँले पार्टिसिपेट गर्दाखेरि घर परिवारबाट सरसल्लाह सुझाव चाहिँ के थियो?
अभियसली सपोर्ट त थियो, because पहिलादेखि नै मोडलिङमा लागेको हुनाले मामुले गर के गर भनेर भनिसकेको थियो, पहिलेदेखि नै गरिरहेको थिएँ र अब मै बसेर पढिरहेको थिएँ नि त, पढिरहेको थिएँ। अनि फेरि उहाँ केही नभए यहाँ आउन जस्ट बिदामा आउँथेँ, के गरेर फोटोसुट, फर्मल फोटोसुट गर्थेँ, म्युजिक भिडियो गर्थेँ, जान्थेँ। उहाँनिर मिस्टर एन्ड मिस रामेछाप हुँदैछ है भनेर सुनेको हुँदा चाहिँ अब केही सिकौँ भनेर पार्टिसिपेन्ट हुन्छु भनेर भनेको, अनि मामले नि जाऊ गर भनेर भन्थ्यो। सपोर्ट त छ।
अनि यो जुन मिस रामेछापबाट तपाईँले सिकेका कुराहरू के चाहिँ तपाईँले सिक्न पाउनुभयो त्यहाँ?
नर्मल्ली वाक सिक्यो, अडियन्सको अगाडि बोल्न सिकाइयो, आफू आफ्नो स्ट्यान्डर्ड बढाउने के गरी आफ्नो पर्सनालिटी डेभलपमेन्ट भयो, त्यही हो।
मोडलिङमा वास्तवमा हुनुपर्छ के जस्तो लाग्छ तपाईँलाई? र मोडलिङमा हुनुपर्ने एउटा मोडलमा हुनुपर्ने प्रखर गुण चाहिँ के के हो जस्तो लाग्छ? मोडलमा एउटा हुनुपर्ने चिजहरू हुन्छ नि, त्यो के हो जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा?
फर्स्टमा मान्छेहरूले ब्युटी भन्छ नि, ब्युटी चाहिँ हुनुपर्छ भन्ने सोच्छु, बट फर्स्ट ब्युटी भन्दा नि आफूसँग ट्यालेन्ट हुनुपर्छ। ट्यालेन्ट छ भने अभियसली अगाडि बढ्न सकिन्छ। ब्युटी भन्दा नि फर्स्टमा ट्यालेन्ट भयो भने चाहिँ मोडलिङमा के जान सकिन्छ भन्ने बुझ्छु।
कतिमा स्टडी गर्दै हुनुहुन्छ अहिले तपाईँ?
अहिले 9मा।
9मा स्टडी गर्दै हुनुहुन्छ। सानो उमेरमै तपाईँले एउटा चाहिँ फड्को चाहिँ मारिसक्नु भएको छ, एउटा भनौँ न एउटा एक स्टेप सिँढी चाहिँ चढिसक्नु भएको छ। अब तपाईँ निरन्तर काठमाडौँ बस्ने तरिकाले कति वर्ष पछाडि आउँदै हुनुहुन्छ? एसएलसी दिइसके पछाडि या चाहिँ अबदेखि नै तपाईँको बस्ने एउटा सोच छ?
अनि एसएलसी दिएपछि नै हो। अहिले त अब एससी सकाएर आउँछु अनि मात्र गर्छु। अलिक बिदामा आएर आफ्नो कामहरू चाहिँ सबै गर्छु, आएको कामहरू गर्छु, तर बस्ने गरी चाहिँ एसएलसी पछि मात्र आउँछु।
9मा पढ्दै हुनुहुन्छ भनिसकेपछि अझै तपाईँको टिनेज पनि पुरा चाहिँ भएको छैन, अनि यो उमेरमा चाहिँ तपाईँले धेरै राम्रो काम गर्नुभएको छ र त्यहाँ हेर्दाखेरि तपाईँको त्यो स्पिच दिने एउटा स्टाइलिस हुन्छ नि, त्यो स्टाइलिस पनि तपाईँमा राम्रो थियो होइन? र सबै जजहरूलाई चाहिँ तपाईँले मक्ख पनि पार्नु भएको थियो। त्यति बेला तपाईँलाई के फिल भएको थियो कि म विनर हुन्छु अथवा म फर्स्ट रनर अप हुन्छु भन्ने त्यस्तो भएको थियो कि के भएको थियो त्यति बेलाको त्यो अलिकति एक्साइटेड कुराहरू केही खुलाइदिन चाहनुहुन्छ कि?
पहिला पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ विनर हुन नै कोसिस गरेर नै पार्टिसिपेन्ट भएको थिएँ, बट त्यहाँनिर सबैजना एकदमै ट्यालेन्ट होइसिन्थ्यो, म मात्र होइन, सबैजनाले मिहिनेत गरिराख्नु भएको थियो। अनि केही पोजिसन चाहिँ लिन्छु भनेर थाहा थियो, त्यही भएर त्यस्तो कुनै धेरै सरप्राइज पनि भएन जित्दाखेरि, ठिकै अब ए जितेँ खुसी लाग्यो, त्यति हो। अब जजहरूलाई खुसी पार्नको लागि आफ्नो पुरै मिहिनेत गरिरहेको थिएँ, उहाँहरू खुसी हुनुभयो, यो पोजिसन पाएँ र खुसी पनि छु अहिले।
तपाईँलाई धेरै एकदम भनौँ न सबैभन्दा साथ सपोर्ट मम्मीबाट छ कि ड्याडीबाट छ?
मम्मी।
मम्मीबाट छ। ड्याडी कहाँ हुनुहुन्छ?
ड्याडी अफिसमा होइसिन्छ, उता बर्दिवास पुलिस हो। अनि ड्याडीमा पनि सपोर्ट छ, तर मम्मी चाहिँ अब जहाँ जाँदा पनि लिएर गइसिन्छ, अब यहाँ काम पऱ्यो भने लगिदिइसिन्छ, फुल्ली सपोर्ट होइसिन्छ। अस्ति अडिसनको बेला लगिदिइसकेको थियो, जहिले पनि लगिदिइसिन्छ।
भनौँ एउटा मम्मीको एकदम साथ सपोर्ट छ।
हजुर,
ड्याडीले के भन्नुहुन्छ, गर नानु जे होस् राम्रो गरिरहेछौ भन्ने तरिकाले कुरा गर्नुहुन्छ कि होइन नगर्दा पनि हुन्थ्यो, तिमी अरू केही गर भन्नुहुन्छ?
अनि गएर भनिसिन्छ, but he is not with us, he had another, but उहाँ अरूसँग हामीसँग छुटेर बसिया छ। स्यालेरी दिसिन्छ अनि बोलिसिन्छ पनि, आइसिन्छ पनि, बट लाइक जे बट हिज लाइक छुट्टै बसिसिन्छ, हामीसँग बसिसिन्न। बिदा दसैँमा आइसिन्छ अनि गर भनेर चाहिँ भनिसिन्छ, अनि त्यसको लागि पैसा पनि पठाइदिइसिन्छ त्यो।
जे होस् माया चाहिँ गर्नुहुन्छ।
हजुर,
उहाँ चाहिँ अहिले एक्लै बस्नुहुन्छ भन्नाले म्यारिड गर्नुभएको छ कि ए कसो छ?
न मतलब छुटेर बसिया हो घरमै प्रब्लमले गर्दा।
मतलब म्यारिड त गर्नुभएको छैन। जे होस्, अनि घरको प्रब्लम भन्नुभयो, म हुन त अब तपाईँको के छ विचार, यदि होइन घरको प्रब्लम यदि तपाईँलाई मैले सोधौँ या नसोधौँ होइन, अनि तपाईँहरू चाहिँ दिदी बहिनीहरू कतिजना हुनुहुन्छ?
कोही होइसिन्न, म एक्लै सिङ्गल चाइल्ड।
एक्लै भनिसकेपछि तपाईँ एक्लो छोरी, जे होस् ड्याडीले चाहिँ माया गरिरहनुहुन्छ, बेला मौकामा आइरहनुहुन्छ, भेट्नुहुन्छ।
अँ, आइसिन्छ।
अनि मम्मीसँग बोलचाल कस्तो छ, राम्रै छ?
अँ, राम्रै छ। Like a friend, she like my best friend. एकदम धेरै मिलिसिन्छ, जे भयो भने मानिसिन्छ, कहिले केही कुराले नाइ भनिसिन्न।
जे छोरी त चाहिँ अगाडि बढ, म अलिकति भनौँ न म ब्याक साइड भए पनि ब्याक साइडबाट म तँलाई चाहिँ सपोर्ट गर्छु, तिमी चाहिँ बढ भन्ने त्यो एउटा त्यो तरिकाले चाहिँ सपोर्ट गरिरहनु भएको छ।
या गरिसिन्छ।
तपाईँको मेन उद्देश्य भनेर अब मोडलिङमा लाग्नु भएको छ, मेन उद्देश्य त तपाईँको यही नै होला कि मोडलिङ नै गर्छु होइन, मोडलमा एउटा ख्यातिप्राप्त मोडल भएर चाहिँ नेपालमा चाहिँ चिनिन्छु अथवा वर्ल्ड वाइड चिनिन्छु भन्ने तपाईँको त्यो टार्गेट।
पहिले चाहिँ डान्सर बन्न चाहन्थेँ, बट विभिन्न अफरहरूको कारणले यो क्षेत्रमा लागेको हो। अनि लाग्दाखेरि अब के लाग्यो भने यस्तो गर्दाखेरि जुन हाम्रो इन्डस्ट्री पछाडि परेको छ नि, त्यसलाई आफू केही अब आफ्नो केही योगदान दिएर केही अगाडि बढाउन सकौँ। आफ्नो भावनाले यति गरेको थियो है, भावना कार्की भन्ने एउटा मोडल थियो, उसले यति गरेको थियो भनेर थोरै नाम हो, थोरै होइन, जे भए पनि नाम होस् भन्न चाहन्छु। वर्ल्ड वाइड नै होस्, नेपालको नाम होस् भन्न चाहन्छु।
भनिसकेपछि आफ्नो देशको लागि मोडलिङ फिल्डबाटै आफ्नो देशको लागि केही गर्न चाहनुहुन्छ तपाईँ।
हजुर,
र अब रह्यो कुरा, तपाईँ चाहिँ काठमाडौँ आउनुहुन्छ, 2 इयर्स पछाडि 9मा हुँदै हुनुहुन्छ होइन, 2 इयर्स पछाडि तपाईँ चाहिँ काठमाडौँ आउनुहुन्छ। काठमाडौँमा चाहिँ भिड भिडन्त, कम्पिटिसन, म्याक्सिमम् कम्पिटिसन छ। यो कम्पिटिसनमा तपाईँ चाहिँ यहाँ चाहिँ युद्ध गर्न आउने हो होइन, एउटा चाहिँ कन्फिडेन्टको साथ आउँछु भन्ने तपाईँलाई लागिरहेको छ?
अभियसली लागिरहेको छ, नभए म यो आउँदैन पनि थियो होला। एकदमै आफू कम्पिटिसन धेरै नै छ, थाहा छ, बट उहाँहरू पनि कम होइसिन्न। उहाँहरू भन्दा बढी हुन नसके नि उहाँहरू हुन्छु भन्ने छैन, ट्राई गर्छु, एटलिस्ट ट्राई गरेर त आफू सफलता पाइन्छ होला नि। अब मान्छे भनिन्छ नि, आफूले मन लागेको चिज भित्री मनदेखि केही चिज चाहेको छ भने त्यसको लागि, त्यसको सपोर्टको लागि पुरा ब्रह्माण्डले हजुरको सहयोग गर्छ। त्यसैले मलाई लाग्छ म केही गर्न सक्छु, केही गर्छु होला। त्यही भएर नै यहाँ मनमा यति धेरै यो कुराको मोडलिङ भनेर एकदमै धेरै नै चाहना छ, केही गर्छु भन्ने सपना पनि छ।
कस्तो मजाले बोल्नु भएको तपाईँ, यत्रो उमेरमा पनि मजाले स्पिच त तपाईँको त्यो जुन छ नि, तपाईँले जुन स्पिच दिनुहुन्छ अथवा तपाईँ बोल्नुहुन्छ होइन, त्यो एउटा आकर्षण गर्ने क्षमता तपाईँमा छ। र भनिसके पछाडि अब तपाईँ चाहिँ यो जुन एउटा भनौँ न भिडमा चाहिँ तपाईँले आफ्नो एउटा स्थान म आफूले पनि बनाउँछु भन्ने तरिकाले जोस जाँगरका साथ तपाईँ लाग्दै हुनुहुन्छ। म्युजिक भिडियो गर्नुभएको छ कि छैन?
गरेको छ। First music video when I was in 7 class गरेको थिएँ। अनि त्यही गरेदेखि नै मोडलिङमा आउँछु, राम्रो हुँदो रहेछ भनेर सोचेर अनि आएको।
त्यसमा चाहिँ रोल के थियो तपाईँको? मेन लिड रोलै थियो?
या मिड लिड रोलै थियो।
लिड रोल गर्नुभएको थियो भनेपछि त्यो म्युजिक भिडियो कस्तो गीतको म्युजिक भिडियो?
हजुर।
अनि त्यति बेला त अझै सानो हुनुहुन्थ्यो होला त तपाईँ।
हजुर, when I was like 12 years गरेको थिएँ। सेन्टिमेन्टल सङ हो प्रमोद खरेलको। गाह्रो भएन, बट ट्राई अलि मिहिनेत चाहिँ गर्नु पर्यो, राम्रै भएको थियो।
अनि के त्यति बेलाको त्यो समय र अहिलेको समयमा आफूले आफूलाई कतिको फरक पाउनु भएको छ?
अभियसली फरक त जमिन आसमानको पाएको छु, किनकि त्यो मेरो जस्ट करियर स्टार्टिङको थियो। अहिले करियर स्टार्टिङमा त्यो सोचेको पनि थिइनँ कि त्यो मोडलिङ गर्छु भनेर सोचेको पनि थिएन। अनि जस्ट यहाँ बिदाको लागि बिदामा आएको थिएँ, जहिले आइरहेको हुन्छु, अनि बिदामा आएको थिएँ। आउँदाखेरि अनि सरले अनि लाइक यो प्रियङ्का कार्की यस्तै रहेछौ अनि एक्टिङ गर्छौ उहाँ भन्छ, अनि अँ गर्छु उहाँ भने, अनि ल म्युजिक भिडियो गर उहाँ भन्छ, अनि अडिसनमा बोलाइस्यो, अनि सिलेक्ट भएँ अनि गरेँ।
के लाग्छ तपाईँलाई अहिले सोच्दाखेरि के लाग्छ, त्यति बेला मैले म्युजिक भिडियो गरेर राम्रो गरेँ या चाहिँ अलि पछाडि अब चाहिँ मेरो बेला भएको थियो, अब गर्दा अलिकति राम्रो हुन्थ्यो भन्ने त्यस्तो सोच छ कि होइन एटलिस्ट मैले त्यति बेला गरेँ, त्यो गरेकोबाट मैले केही सिक्ने मौका पाएँ भन्ने जस्तो हुन्छ?
नै त्यस्तो लागेन। मैले यदि त्यो म्युजिक भिडियो नगरेको भए म फेरि यो फिल्डमा आउनको लागि त्यति पनि या इन्करेज हुन्न थिएँ।
इन्करेज हुनुहुन्थ्यो।
अनि त्यही भएर त्यो म्युजिक भिडियोले मलाई एकदम बाटो खुलाइदियो क्या, मेरो फ्युचरै बनाइदियो जस्तो लाग्यो, फ्युचर बनाउने पाथ दियो जस्तो लाग्यो मलाई चाहिँ।
अब रह्यो तपाईँ फर्स्ट रनरअप हुनुभएको त्यो भनौँ न एउटा मिस रामेछाप अफ नेपालमा, अनि जे होस् आफ्नो ठाउँमा चाहिँ तपाईँले एउटा छाप बनाइसक्नु भएको छ होइन, भावना कार्की फर्स्ट रनरअप एउटा तपाईँलाई चिन्दा, अनि त्यो भइसकेको पछाडि तपाईँ बाटोमा हिँड्दा र त्योभन्दा अगाडि बाटोमा हिँड्दा अहिले चाहिँ फरक के कति पाउनु भएको छ तपाईँलाई हेर्ने नजर दृष्टिकोण त्यहाँको मान्छेहरूले?
फरक त त्यति धेरै चाहिँ आएको छैन। अब पहिला फर्स्ट म्युजिक भिडियो गरेर आउँदाखेरि चाहिँ एकदमै धेरै रेस्पेक्ट पाएको थियो मान्छे, लाइक ओ my God यति सानो एजमा यति गर्यो, धेरै अझै गर्दै जाऊ भनेर भन्थ्यो। अनि विनर हुँदाखेरि पनि, मतलब फर्स्ट रनर अप हुँदाखेरि पनि पहिलादेखि नै मिहिनेत गरेको थियो, तिम्रो सपना पुरा भयो भनेर भन्थ्यो। लाइक मिस रामेछाप हो भनिसिन्छ, हिँड्दा अलि रेस्पेक्ट चाहिँ हुन्छ, पहिलाको भन्दा अलिक बढी हुन्छ।
अझ भनौँ बच्चाहरू त ओहो भावना भन्छ होला है, कस्तो एउटा एक्साइटेड भएर क्या।
या स्कुलमा पनि सबले भनिसिन्छ, my God दिदी हजुरको ड्रेस कति राम्रो थियो, फिनालेको बोरामा बनाइसकेको थियो, हजुरको स्पिच एकदम राम्रो थियो भनेर भनिसकेको थियो सबैले।
अनि राम्रै हुनुहुन्छ, म अलिकति यतातिर जान चाहन्छु है, त्यो हाम्रो त उसको भइहाल्यो। अनि राम्रै हुनुहुन्छ, कतिबाट प्रपोजहरू आइरहेको छ कि छैन? एकदम रियल बोल्नुपर्छ है, प्रपोजहरू कतिको आइरहेछ
Like propose face to face चाहिँ आउँदैन, किन because मेरो मम्मी स्कुलमा होइसिन्छ, स्कुलमा कसैले भन्न पाउँदैन, बाहिर म निक्लिँदिनँ। अनि फेसबुकमा मेरो फेसबुक मामले पनि चलाइसिन्छ, अनि त्यही भएर अनि अब आए पनि मामले हेर्सिन्छ, म आफै चाहिँ हेर्दिनँ। आयो होला मामले कतिले गाली पनि गर्छ होला, सम्झाइसक्यो पनि होला, आफैलाई आएको भने एकजनाको थियो, बट I just कि मेरो फ्युचर बनाउने टाइम हो, अहिले म रिलेसनमा बस्ने टाइम होइन, so I will be your best friend भनेर भने त्यस्तो केही प्रपोजहरू त आउँदैन। Like they treat me as a sister, सबैले भन्छ कति क्युट छौ, सिस्टर बना भनेर भनिसिन्छ सबैले। लाइक त्यस्तो प्रपोज चाहिँ अह
भनेपछि अहिलेसम्म तपाईँलाई चाहिँ कसै हुन्छ नि कोही म तँलाई चाहिँ जिजान लाएर माया गर्छु तिमीलाई चाहिँ भन्ने त्यस्तो चाहिँ आएको छैन?
होला। अब मामुले चलाइसिन्छ, मामुलाई भन् सबैले, मामु like she's like my friend, so मामुलाई भने होला, मामुले भनिसिन्छ फोन गरेर, कतिले फोन गरेर म तिम्रो फ्यान हो, तिमी कति राम्रो छौ भनेको थियो, उहाँ भनिसिन्छ। अस्ति भर्खर नै भनिसकेको थियो। लाइक सबैले त्यस्तो चाहिँ होइन, फोन गरेर I'm your fan चाहिँ भन्छ, भेट्नुहोस् चाहिँ भन्छ। लाइक केटा मात्रै होइन केटी पनि भनिसिन्छ, त्यस्तो चाहिँ छ। लाइक त्यस्तो मर्छु त्यस्तो चाहिँ हुँदैन। भेटिस्यो न, I'm a great fan, I was inspired by you, यति सानो धेरै गरिसकेको छ भनेर चाहिँ भनिसिन्छ सबैले।
तपाईँले बाहिरबाट पनि सुन्नुभयो होला यो मोडलिङ फिल्डमा सकारात्मक र नकारात्मक कुराहरू पनि हुन्छ। कतिपय कुराहरू चाहिँ जब मोडलिङ फिल्डमा छिरिसकेपछि नकारात्मक कुराहरूको पनि सामना गर्नुपर्ने हुन्छ होइन, बाहिरबाट त थाहा पाउनुभयो होला तपाईँले होइन। अब यदि तपाईँलाई चाहिँ कसैले भनौँ न एउटा राम्रै हुनुहुन्छ ल मोडलिङको लागि तिमीलाई चाहिँ मैले चुज गर्न चाहन्छु, चुज गर्छु होइन, तर तिमीले चाहिँ हरेक कुनै न कुनै नकारात्मक प्रक्रियाहरू पार गर्नुपर्छ भन्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ, एन्सर चाहिँ के हुन्छ?
लाइक मान्छेहरूले मोडलिङलाई किन नराम्रो सोच्छ भन्दाखेरि यही त हो नि, केही कम्प्रोमाइज गरेर यिनीहरूले के गरेको, मान्छेको मेन्टालिटी नै त्यही भइसकेको छ क्या अहिले नेपाली समाजमा। के भन्छ भने मोडलहरू छोटो लुगा लाउनु त भयो भयो, जस्ट केही कम्प्रोमाइज गरेर यिनीहरू अगाडि फिल्डमा गएको हो, कोहीसँग केही कम्प्रोमाइज गरेकै हुन्छ भन्नुहुन्छ। लाइक मलाई नि आएको थियो अफर, मैले के भन्यो भने म यही थटलाई चेन्ज गर्न चाहन्छु मान्छेको, त्यही भएर मैले स्टार्टिङ गरेँ भने त मेरो मैले गर्न लागेको कुरा फेरि के होला भनेर म जस्ट उहाँहरूलाई सम्झाउँछु, किनकि म यही कुरा हटाउन लागेको, तपाईँहरूलाई पछि नराम्रो नहोस् भनेर चाहिँ भन्छु।
भनिसकेपछि यदि मान्छेमा ट्यालेन्ट हुन्छ भने मान्छे ट्यालेन्टले बिग्ने हो, म कम्प्रोमाइज गर्दिनँ भन्नुहुन्छ।
हजुर
that's great, तपाईँको यो थिङलाई हामी चाहिँ स्यालुट गर्छौँ। अब हामी अन्तिममा छौँ भावनाजी, जाँदा जाँदै तपाईँको फ्यान र एउटा चाहिँ मोडलिङमा लाग्दै गरेका अरू पनि लाग्दै गरेका धेरै हुनुहुन्छ, उहाँहरूको लागि र मोडलिङमा तपाईँले चाहिँ अब गर्ने नयाँ आयामको लागि मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ बताइदिँदै हामी चाहिँ बिदा हुन्छौँ।
हजुर, जो पनि मोडलिङमा आउन चाहनुहुन्छ उहाँहरू एकदम ट्यालेन्ट भएर आइसक्यो, बरु यो वर्ष आउनु मन छ भने 2 वर्ष लगाइसक्यो, धेरै सिकिस्यो, केही प्र्याक्टिस गरिस्यो, अनि मात्र आफू अब चाहिँ क्यापेबल छु है भनेर सोचेपछि मात्र आइस्यो। अनि मलाई सपोर्ट गर्ने सबै वेल विसर्सहरू, मेरो फ्यान्स, फलोवर्सहरू सबैलाई thank you भन्न चाहन्छु। हजुरहरूको माया र सपोर्टले म यहाँसम्म आएको छु। अघिल्लो पछि आउने दिनहरूमा पनि सपोर्ट गरिस्यो। म हजुरहरूलाई कहिले निराश हुन दिन्न। हजुरहरूले सोचेको सबै लाइक हजुरहरूले सोचेको सबै गर्नेछु। अब अझै माथि लानेछु, मोडलिङ फिल्डको लागि केही गर्नेछु र रामेछाप मात्रै नभइकन पुरा नेपाललाई नै चिनाउने कोसिस गर्दछु।
Thank you so much भन्न चाहन्छु भावनाजी, तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। हामी मेलोडी नेपाल होल युनिट लगायत र तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट पनि सफलताको शुभकामना दिन चाहन्छु। छोटो समय भए पनि यो मेलोडी नेपाल टिभीलाई तपाईँलाई दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।